दर्शकवृन्द नमस्कार, म गोविन्द विश्वकर्मा। अहिले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा जुन नेपालले पनि भारतको सीमा मिचेको छ भनेर एउटा चाहिँ संसदमा बोल्ने क्रममा उहाँले जुन अभिव्यक्ति दिनुभएको थियो, यो अभिव्यक्तिले अहिले चाहिँ नेपाली राजनीतिमा ठुलो हङ्गामा मचिएको छ। यसै कारणले गर्दाखेरि प्रधानमन्त्रीको अभिव्यक्ति विवादमा आएपछि अहिले प्रतिपक्षीय राजनीतिक दलहरूले पनि सदन अवरुद्ध गर्नेदेखि लिएर उहाँको राजीनामासम्मको चाहिँ माग गरिरहनु भएको छ। आखिरी के हो त यसको वास्तविकता? के नेपालले पनि भारतको सीमा मिचेको छ त? भारतले त नेपालको सीमा मिचेको भनेर धेरै अगाडिदेखि नै हामीले पढ्दै, इतिहासमा पढ्दै आएका छौँ, बुझ्दै आएका छौँ। के यो कुरा साँचो हो? यसकै बारेमा आज हामीले विशेष कुराकानी गर्नको लागि हामी आज वरिष्ठ सीमाविद बुद्धिनारायण श्रेष्ठज्यूको निवासमा आएका छौँ। आउनुहोस्, विलम्ब नगरी उहाँलाई यो बहसमा स्वागत गरौँ। सर, यहाँलाई नमस्कार।
धन्यवाद छ।
प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा बोल्ने क्रममा रोस्टममा उभिएर नेपालले पनि भारतको जग्गा मिचेको छ, भारतले पनि नेपालको जग्गा मिचेको छ, जमिन मिचेको छ भनेर जुन अभिव्यक्ति दिनुभयो, एकदमै विवादमा आयो यो भनाइलाई। त यहाँ वरिष्ठ सीमाविदको हैसियतबाट, वरिष्ठ सीमाविदको हिसाबले यो कुरालाई यहाँले कसरी लिनुभएको छ?
प्राविधिक दृष्टिकोणले विश्लेषण गर्दा प्रधानमन्त्रीको भनाइ ठिक छैन। हेर्नुहोस्, प्राविधिक दृष्टिकोणले नेपालले भारतको जमिन मिच्नै सक्दैन, मेरो बुझाइअनुसार, मेरो अध्ययनको अनुसार। किनभने हेर्नुहोस्, भारत र नेपालको बिचमा 1880 किलोमिटर लामो सीमारेखा छ। त्यो सीमारेखामा भारतले 45,000 भारतको प्यारामिलिट्री फोर्स सशस्त्र बल तैनात गरेको छ। यसअनुसार 1 किलोमिटरको दूरीमा 2 जनादेखि 3 जना भारतीय सशस्त्र प्रहरी बल उभिएको पाइन्छ। नेपालीहरूले जानी नजानी अथवा सिमाना अस्पष्ट हुनाको कारणले अब नेपालीहरूले घाँस दाउरा इत्यादि गर्न यसो भारततर्फ खुट्टा चाहिँ हाल्न थाले भने भारतीय एसएफसीले नेपालीको खुट्टा भाँच्छ। अघि कतिलाई कुटेर पठाएको पनि दृष्टान्त छ। यस्तो हुँदाहुँदै नेपालीले भारतको जमिन मिच्न त कुरै आउँदैन, मिच्नै सक्दैन,
त्यो जग्गा मिचेको होइन भनेपछि
मिच्नै दिँदैन। अब प्रधानमन्त्रीको भनाइ मलाई चाहिँ के लाग्यो भने यसो विश्लेषण गर्दाखेरि उहाँलाई ब्रिफ गर्दाखेरि अलिकति सानो कुराहरू भनिएको थियो होला, तर उहाँले अर्को तर्फबाट केही बुझ्नुभयो। बुझ्नु हुँदाखेरि यस्तो हङ्गामा मच्यो कि जस्तो लाग्छ मलाई। अब जस्तो भन्नु, अब हामीले पनि बोल्यौँ, यो अब प्रधानमन्त्रीले यस्तो भन्नुभएको भन्ने बित्तिकै अघि मैले पनि बोलेँ भनेपछि यो मिचिएको छैन वास्तवमा। तर के भने सीमावर्ती जनताहरूले अब सीमा पार भोग चलन दखल गरेका छन् केही मात्रामा। अघि अब जानी नजानी अब भारतीय किसानले नेपाली किसानको भोग भएको आबादी भएको जग्गा मिचेको छ। त्यसपछि आएर नेपालीहरूले पनि जानी नजानी भारतीय किसानले भोग गरेको जमिन मिचेको छ। यस्तो कित्ता जग्गालाई कब्जा गरेको अथवा किचोला गरेको अथवा दखल गरेको छ। यो हेर्नुहोस्, अब मैले 2069 सालमा अघि 13-14 वर्ष अगाडि अध्ययन गरेको थिएँ। अध्ययन गर्दाखेरि अब यसरी किचोलो परेको छ। अनि अब परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको अभिव्यक्तिको त्यही साँझमा के भन्यो भने क्रस होल्डिङ अकुपेसन, दुई देशको किसानहरूको बिचमा क्रस होल्डिङ अकुपेसन भएको छ।
हो,
हाम्रो प्रधानमन्त्रीले क्रस होल्डिङ अकुपेसन भन्नुभएको हो भनेर भने।
अन्त सीमा मिचिएको कुरा गर्नुभएको होइन भनेर भन्यो,
होइन, तर क्रस होल्डिङ अकुपेसनको कुरा गर्नुभयो हो कि।
हो भन्यो।
तर अब यसमा के छ भने क्रस होल्डिङ अकुपेसन भन्नु र इन्क्रोचमेन्ट भन्नु टेक्निकल्ली फरक छ।
अब अलिकति यहाँ
क्रस होल्डिङ अकुपेसन भन्नाले मैले भनिहालेँ, सीमा पार जनताले, एक देशका जनताले अर्को देशको जनताको भोग गरेको कित्ता जग्गाको दखल पुर्याउनु, किचोला गर्नु हो कि।
यसलाई अकुपेसन, अङ्ग्रेजीमा अकुपेसन भन्छ। इन्क्रोचमेन्ट भनेको चाहिँ के भने राष्ट्रले अर्को राष्ट्र, एक राष्ट्रले अर्को राष्ट्रको जग्गा मिचेलाई इन्क्रोचमेन्ट भनिन्छ। यहाँ प्रधानमन्त्रीलाई ब्रिफिङ गरियो, किसान र अर्को किसानको बिचमा जग्गा किचोला दखल पनि भएको छ, नेपाली किसानले पनि भारतीय किसानको जग्गा दखल पुर्याएको छ, किचोला परेको छ भनेर ब्रिफ भयो। प्रधानमन्त्रीज्यूले अब त्यसैलाई के गरेर ल मिचेको, नेपालीले पनि भारतको जमिन मिचिएको छ भनेर भनियो कि। अब मैले 69 सालमा जुन एउटा अध्ययन गरेको थिएँ, अध्ययन गर्दाखेरि हाम्रो नेपालको 20वटा जिल्लामा अध्ययन गर्दाखेरि त्यो बेलामा 20वटा जिल्लामध्ये भारतले 13 जिल्लाको 85वटा ठाउँमा अब सीमापार जग्गाको किचोला गरेको थियो, दखल गरेको थियो। त्यस्तै नेपाली किसानले पनि 4 जिल्लाको 18 ठाउँमा 18 स्थानमा दखल पुर्याएको थियो, हो कि किचोला पुर्याएको थियो। यही दखल पुर्याएको किचोला परेको कुरोलाई प्रधानमन्त्रीले अब चाहिँ सीमा मिचिएको भनेर भन्नुभयो।
मिचिएको भनेर
तर यो चाहिँ भनौँ टेक्निकली टर्म चाहिँ फरक फरक छ, उहाँले एउटा बुझ्नुभयो अर्कै बुझ्नुभयो।
अर्कै हो। अब यहाँनिर छ नि, यहाँनिर चाहिँ उहाँ होइन, उहाँले पनि त्यो रोस्टममा बोल्दाखेरि चाहिँ सीमा भन्ने जुन यो वर्डको कुरा गरौँ, शाब्दिक रूपमा भन्दा पनि सीमा भनेर उहाँले उच्चारण गर्नुभएको छैन। उहाँले जमिन चाहिँ मिचिएको छ, यताबाट पनि मिचेको छ, उताबाट पनि मिचेको छ भनेपछि यसलाई क्रस बोर्डरको इस्युमा लगेर परराष्ट्र मन्त्रालयले लगेर यसलाई जोड्यो। त्यो सीमा भन्नु र जमिन भन्नुमा चाहिँ के यसको तात्पर्य चाहिँ के हो त?
अब अतिक्रमण भन्नाले ठुलो जमिनको भाग अतिक्रमण हुन्छ कि, अब अकुपेसन भन्नाले साना साना आबादीको 2-4 कट्ठा, 4-5 कट्ठा, 1-2 बिघाको कुरा आयो। अतिक्रमण भन्नाले चाहिँ सयौँ वर्ग किलोमिटरको भूभाग पनि हुनसक्छ कि। अब त्यो कारणले गर्दाखेरि अब जनमानसले चाहिँ के भन्यो भने नेपालले पनि भारतको सिमाना मिचिएको भनेपछि अब संसदमा नै अब कार्यहरू अवरुद्ध पनि गरियो। यो टेक्निकल्ली अलिकति सुधार तरिकाले बोल्नुपर्ने हो, त्यो नबोलेका हुनाले गर्दाखेरि यस्तो तरङ्ग आएको हो भनेर।
अहिले त विपक्षी दलले त्यसलाई मसला नै बनाएका छन्। हामीलाई त के लाग्यो भने प्रधानमन्त्रीज्यूले, मैले प्रधानमन्त्री भएपछि नै यो कुरा जानकारी थाहा पाएँ, अचम्म लाग्छ होला भनेपछि हामीले त त्यतिखेर त कसलाई सम्झ्यौँ भन्दाखेरि हजुरहरू जस्तो सीमाविदलाई सम्झ्यौँ, उहाँले त ढाँटिरहनु भएको रहेछ अहिले भने जस्तो हामीलाई चाहिँ लाग्यो नि त
हो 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 प्रधानमन्त्रीले बसेर साथीभाइका हैसियतले मिलाउनु पनि पर्छ भनेर भन्नुभयो। अब किसानदेखि किसानको स्तरमा त स्थानीय तहमा मिल्ने हो नि, राष्ट्रले राष्ट्रको तहमा साथीभाइ बसेर मिलाउने कुरा त तल्लो तहको त होइन नि अघि। यो एउटा कुराले। अनि प्रधानमन्त्रीज्यूले त्यही बेलामा चाहिँ के पनि एउटा उजागर गर्नुभयो भनेदेखि चाहिँ अब सीमाबारे भारत र चिनसँग मात्र होइन, अब इङ्ल्यान्डसँग पनि हामीले त कुरा गरेका छौँ भनेर भन्नुभयो अघि।
भन्नुभएको छ।
यस सम्बन्धमा चाहिँ मध्ये मैले अध्ययन गर्दाखेरि के रहेछ भनेदेखि चाहिँ खास गरेर प्रधानमन्त्रीको मुख्य सल्लाहकार कुमार बेनले केही हप्ता अगाडि भारतीय राजदूत, काठमाडौँ स्थित भारतीय राजदूतलाई भेटघाट गर्नुभएको रहेछ अघि। प्रमुख सल्लाहकार हुनुहुन्छ कुमार बेन। अनि कुमार बेनले बेलायती राजदूतसँग फेनसँग भेट गर्दाखेरि अनि अनौपचारिक तरिकाले कुराकानी गर्दाखेरि के भन्नुभएको रहेछ भनेदेखि कालापानी क्षेत्रको विषयमा बेलायतले कसरी सहयोग गर्न सक्छ नेपाललाई भन्ने बारेमा छलफल भयो भन्ने कुराहरू सञ्चार माध्यममा आयो। अनि उहाँ मुख्य सल्लाहकार बेनले सुगौली सन्धिको पक्ष बेलायत पनि भएकोले विवाद समाधान सहयोग पुग्ने प्रमाणहरू तथा नक्साहरू बेलायतसँग हुने भएको हुनाले यसमा कसरी सहयोग पुर्याउन सक्नुहुन्छ भनेर बेलायतको राजदूतलाई कुमार बेनले चाहिँ अब एउटा कुराकानीमा जिज्ञासा राखे। अब व्यञ्जनकारले चाहिँ यो विवाद सुगौली सन्धिको ऐतिहासिक विरासत भएकोले बेलायतले नेपालको प्रयासलाई समर्थन गर्न पर्ने धारणा पनि राखेका थिए बेलायती राजदूत समक्ष।
अनि राजदूत भेनले के जवाफ दियो भनेदेखि चाहिँ यो विषय नेपाल र भारत बिचको द्विपक्षीय मुद्दा हो, यस कारणले गर्दाखेरि बेलायत हस्तक्षेप गर्न चाहँदैन भनेर सङ्केत दिएका थिए। अघि यो कुरोलाई है हाम्रो प्रधानमन्त्रीले हामीले बेलायतलाई पनि पत्राचार गरेका छौँ भनेर भन्दाखेरि कुनै पनि तरिकाले परराष्ट्र मन्त्रालयले अब यो नेपाल र भारतको सीमा सम्बन्धमा समाधान गर्न बेलायतलाई कुनै पनि हातमा औपचारिक दृष्टिकोणले कुनै पनि पत्राचार गरेको छैन।
गरेको छैन,
खालि अब राजदूतसँग स्थानीय भेटघाट गर्दाखेरि मात्रै भएको हो। यो कारणले पनि अब चाहिँ मसला चर्काउनेवालाहरूले
चर्काइराखेका छन्। अब यो सीमाकै कुरामा छौँ हामी। यसमा चाहिँ 1816 भन्दा अगाडि नेपाल टिस्टा काँगडा सहितको नेपाल थियो, अहिलेको चाहिँ उत्तराखण्ड राज्य होइन सर। त्यसमा 1962मा गएर राजा महेन्द्रकै पालामा चाहिँ सीमा मिचेको जुन चाहिँ नि सैन्य क्याम्प राखेको भन्ने चाहिँ तथ्याङ्कले देखाउँछ होइन। अब अहिले 1991मा आएर लगभग लगभग यो सीमा विवादको कुरामा चाहिँ नि नेपालले यसको प्रसङ्ग उठायो, सीमा चाहिँ हाम्रो मिचेको छ, हाम्रो सीमा फिर्ता हुनुपर्छ भनेर नेपालले कुरा उठायो। भनेपछि करिब करिब त्यो हिसाबलाई अहिलेसम्मको हेर्दाखेरि चाहिँ 64 वर्ष करिब करिब भएछ। यो 64 वर्षसम्म सल्ट्याउन नसकिने सीमाको सवालमा सरकार कहाँनिर चुक्यो होला? एउटा सीमाविदको हिसाबले हजुरले के देख्नुहुन्छ यसमा?
हो, तपाईँले सुगौली सन्धिको कुरा गर्नुभयो। 4 मार्च 1816 मा नेपाल र ब्रिटिस इन्डियासँग चाहिँ सुगौली सन्धि भएको थियो।
हजुर।
सुगौली सन्धि भएको बेलामा हाम्रो मेचीदेखि पूर्व टिस्टासम्मको भाग नेपालले गुमाउनु पर्यो, पश्चिममा महाकालीदेखि किल्ला काँगडासम्मको भाग गुमाउनु पर्यो। र सुगौली सन्धि भएको बेलामा हाम्रो नेपालको समतल जमिन एक चिम्टी पनि थिएन। तर सुगौली सन्धि भएको 7 महिनापछि 11 डिसेम्बर 1816 मा नेपालले कोशीदेखि राप्तीसम्मको भाग अथवा राप्तीदेखि कोशीसम्मको भाग, तराईको भाग नेपालले फिर्ता पायो। सुगौली सन्धि भएको 44 वर्षपछि बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नयाँ मुलुकका रूपमा जङ्गबहादुरको पालामा फिर्ता पायो र अनि वर्तमान नेपालको भूभाग कायम रहेको छ। यो वर्तमान नेपालको भूभागमा पनि ठाउँ ठाउँमा खम्बा, सीमा खम्बा नहुनाले अथवा जङ्गे खम्बा 3 माइलदेखि 5 माइलसम्ममा गाडिएको, अङ्ग्रेजको पालामा गाडिएको हुनाले त्यस्तो दुईवटा जङ्गे खम्बाको बिचमा सिमाना चोसो चासी घुमाउरो परेको हुनाले स्थानीय तहमा अनि सिमाना कहाँ हो यकिन भएन भन्ने दृष्टिकोण अपनाएको हुनाले गर्दाखेरि सरकारले सन् 1981 मा दुवै देशको Nepal India joint technical boundary committee बनायो र 1981 देखि सन् 2007 डिसेम्बरसम्म त्यो कमिटीले काम गर्यो र अनि त्यसपछि 182 वटा थान सीमा नक्सा पनि बनायो। अनि कतिपय ठाउँमा त्यो मूल जङ्गे खम्बाको बिचमा चाहिँ मध्यस्थ खम्बा खडा गर्यो। 3 देखि 5 माइलको दूरीमा मूल खम्बा जङ्गे खम्बा थियो, बिचबिचमा मध्यस्थ खम्बा गर्यो। त्यो मध्यस्थ खम्बाहरूको बिचमा पनि साना पुड्का खम्बाहरू स्थापना गर्यो, जसमा कि घुमाउरो परेको जमिन, चोसो चासी परेको जमिनमा पनि विवाद नहोस् भनेर यसरी चाहिँ काम गर्यो। काम गर्दाखेरि दुवै देशको 1880 किलोमिटर लामो सीमारेखा मध्येमा 97% काम सम्पन्न भयो, 3% काम चाहिँ हुन सकेन। त्यो 3% काम चाहिँ किन भनेदेखि चाहिँ लिपुलेख, कालापानी, लिम्पियाधुरा क्षेत्रमा अङ्कन हुन सकेन, त्यस्तै अब सुस्ताको क्षेत्रमा पनि अङ्कन हुन सकेन भनेर लगभग 3% जमिन बाँकी रहेको छ। र यसरी यी बाँकी रहेको जमिनमा सुस्ता, कालापानी, लिम्पियाधुराको बारेमा बेला बेलामा पटक पटकमा चाहिँ समस्या चाहिँ उत्पन्न भइरहन्छ। हेर्नुहोस्, अब 1.5 महिना अगाडि भारतले लिपुलेख भन्ज्याङ भएर भारतीय तीर्थयात्रीहरूलाई चिनको मानसरोवर यात्रा गराउने चाहिँ सूचना जारी गर्यो र भारतले पनि यात्रामा जाने चाहिँ यात्रु, भारतीय यात्रीहरूले आवेदन गर्नुहोस्, पैसा पनि दाखिल गर्नुहोस् भनेर सूचना जारी गर्यो।
हाम्रो नेपाल सरकारले, वर्तमान नेपाल सरकारले चाहिँ त्यसमा विरोध गर्यो। हेर्नुहोस्, अब लिपुलेख भन्ज्याङ त हाम्रो हो, त्यस कारणले गर्दाखेरि किन भारतले यसरी लिपुलेख भन्ज्याङबाट चाहिँ तीर्थयात्रीहरू लैजाने गर्छ भनेर यसको विरोध गरेर भारतलाई र चीनलाई पनि डिप्लोमेटिक नोट पठायो। हेर्नुहोस्, वर्तमान सरकारले, बालेनको सरकारले। अब त्यसमा पनि अब सौहार्दपूर्ण तरिकाले कुराकानी हुनुपर्छ भनेर यो भइराखेको, यसरी यो गइराखेकोमा अनि हाम्रो प्रधानमन्त्रीले जुन नेपालले पनि भारतको सिमाना मिचिएको छ भनेर भनेपछि अरू कुराहरू उठ्यो। उठेर हाम्रो परराष्ट्र मन्त्री भारत भ्रमण गएर चाहिँ आइतबार मात्रै फर्किनु भयो जस्तो लाग्यो मलाई।
फर्किनु भयो। हो,
आइतबार, शुक्रबार शनिबार आइतबार 3 दिनको भ्रमणमा, 3 दिनको भ्रमणमा जाँदाखेरि पनि उहाँले सौहार्दपूर्ण तरिकाले दुई देशको सम्बन्ध विकास गर्ने चाहिँ कुराकानीहरू गर्नुभयो। दुई तिनवटा चाहिँ एग्रिमेन्ट भयो, डिजिटल चाहिँ डिजिटल व्यवस्थाले पेमेन्ट गर्ने इत्यादि कुराहरू भयो, अघि वार्ताहरू भयो, तिनवटा मुद्दाहरू भयो। तर सीमा सम्बन्धमा खास कुनै पनि कुराकानी हुन सकेन।
ठोस कुरा भएन।
तर हाम्रो परराष्ट्र मन्त्री शिशिर खनालले दिल्लीमा उहाँ आउने दिनमा चाहिँ नेपाली पत्रकार दिल्लीमा दूतावासमा पत्रकार चाहिँ सम्मेलन गरेर पत्रकारहरूलाई भन्नुभयो, सीमा सम्बन्धमा दुवै देशको बिचमा जुन संयन्त्र छ त्यो संयन्त्रलाई एक्टिभेट गर्ने कुरा भएको छ, दुवै देशले सौहार्दपूर्ण तरिकाले सीमा समाधान गर्नुपर्नेछ भनेर भन्नुभयो। अब हाम्रो परराष्ट्र मन्त्री जानुभन्दा पहिलाबाट चाहिँ अब हाम्रो के अरे रासोपाको सभापति रवि लामिछाने पनि जानुभएको थियो।
रवि लामिछाने जानुभएको थियो।
हेर्नुहोस्, अब रवि लामिछाने भारतमा जाँदाखेरि उहाँलाई एकदम हार्दिक स्वागत गरियो। हेर्नुहोस्, अब अघि रातो कार्पेट ओछ्याएर पुष्प वृष्टि गराएर राम्रो स्वागत गर्नुभयो। यो दुई देशको बिचको सम्बन्धले यसलाई प्रतीक गर्छ अघि। र अब यो खास गरेर रवि लामिछाने चाहिँ दुई देशको बिचको राजनीतिक पार्टीको सम्बन्ध सुधार गर्नको निमित्त नेपालको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब भारतको भारतीय जनता पार्टी, भारतीय जनता पार्टीको अध्यक्षले नै राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई अब निमन्त्रणा, भारत भ्रमण गर्न निमन्त्रणा गरेको थियो नि होइन। यो पार्टीगत र नेपाल र भारतको सम्बन्ध विकासको लागि रवि लामिछानेले भारत भ्रमण गर्नुभएको थियो। तर उहाँले भनौँ न, उहाँलाई प्रधानमन्त्री मोदीदेखि लिएर भारतको विदेश सचिव जयशङ्कर भेट्नुभयो। अनि अजित
उहाँले त्यतिखेर उहाँले चाहिँ यो कूटनीतिक विषय भनेको ढोल बजाएर हुने कुरा होइन, यो भनेको चाहिँ संवादबाट हुन्छ होइन, छलफलबाट हुन्छ, कुनै ढोल बजाएर चाहिँ यो हुँदैन भन्नुभएको त्यतिखेर बोल्नु भएको थियो नि त।
हो भन्नुभयो, हो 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 अजित डोबेललाई हो हो एकदम राम्रो, अजित डोबेललाई पनि भेट्नुभयो। अनि रवि लामिछानेलाई भारतको गृहमन्त्री अमित शाहले पनि भेट्नुभयो। हेर्नुहोस्, अमित शाह भनेको यस्तो व्यक्ति, यस्तो राजनीतिक व्यक्ति जसले 22 वर्षसम्म विदेशबाट आएको कुनै पदाधिकारीलाई भेटेका थिएनन्। उनी 22 वर्षसम्म विदेश भ्रमण पनि गरेका थिएनन्। त्यस्ता व्यक्तिले रासोपाको सभापति रवि लामिछानेलाई भेट गरे, सम्बन्ध विस्तार अघि।
रवि लामिछानेलाई भेट्नुभयो।
अनि भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्दाखेरि नरेन्द्र मोदीले हाम्रो रासोपाको सभापति रवि लामिछानेलाई के भनेपछि चाहिँ अब यो आपसी हित र सम्बन्ध विकास गर्ने तपाईँको भ्रमण हो, तर नेपालको प्राथमिकतामा सहयोग गर्न भारत सधैँ प्रतिबद्ध रहेको छ भन्नुभयो है भारतीय प्रधानमन्त्रीले। भारत सदैव नेपालको साथमा रहेको र नेपालको विकास र आर्थिक प्रगति र समृद्धिमा साझेदार बन्न चाहन्छ भारत। अनि अब अझै पनि के भन्नुभयो भने नेपालको तीव्र विकासको लागि पर्यटनको विकास, जलविद्युतको विकास इत्यादिको क्षेत्रमा लगानी गर्नुपर्छ र यो नेपालले विकास गर्नुपर्छ भनेर लामिछानेलाई सुझाव पनि दिए। अनि अर्को
त्यतिखेरको कुरामा लामिछानेले पनि यो सीमा विवादको बारेमा चाहिँ प्रधानमन्त्रीसँग दबदार कुरा गरेको त कहीँ पनि सुनेन नि त सर।
हो छैन, आएन।
त्यो कुरा त आएन नि त, त्यहाँनिर आएन नि।
अनि प्रधानमन्त्री मोदीले के भन्नुभयो भनेदेखि चाहिँ अब तपाईँको प्रधानमन्त्री बालेन्द्र शाहलाई हामीले निम्तो पुर्याइसकेका छौँ, निम्तो दिइसकेका छौँ र उहाँलाई दिल्लीमा स्वागत गर्न हामी तयार छौँ है। र अनि अब नेपाल र भारतको सम्बन्ध विस्तार गर्नमा प्रत्येक दुई दुई महिनामा चाहिँ नेपाल र भारतका 20-25 जना नेताको समूहको बिचमा भेटघाट गर्ने, वार्ता गर्ने, सम्बन्ध विकास गर्ने यस्तो चाहिँ प्रस्ताव गरिएको छ भनेर भन्ने कुरा गयो अघि। अब रवि लामिछाने 5 दिने भ्रमण सकेर उहाँ अयोध्या पनि जानुभयो। अयोध्याको भ्रमण सकेर काठमाडौँ उत्रनुभयो। काठमाडौँमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँले भन्नुभयो, अब यो सौहार्दपूर्ण तरिकाले एउटा भ्रातृत्व सम्बन्ध विकासको लागि हो, तर सीमाको बारेमा खास कुराकानी केही भएन, तर हेर्नुहोस् भनेर सिमाना सम्बन्धी भनेको प्राविधिक कुरो हो। ढोल बजाएर, हल्ला मचाएर, तहल्का मचाएर समाधान हुँदैन। अब दुवै देशको बिचमा सौहार्दपूर्ण कुराकानी र आपसी संवादद्वारा समाधान गर्नुपर्छ भनेर भन्नुभयो।
हो, यहाँनिर मैले मेरो प्रश्न अब यहाँनिर चाहिँ मैले हजुरलाई भन्न खोजेको, हजुरलाई मेरो प्रश्न यो विगतको जस्तो 35 वर्षसम्मको अवस्था, अब 64 वर्ष त मैले अघि हजुरलाई भनिसकेँ नि त, यो विगतको सरकारहरूले चाहिँ पहल नै नगरेको हो, नचाहेको हो। अब के अरे मातृका प्रसाद प्रधानमन्त्री, मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि नै 17 ठाउँमा यहाँ चाहिँ सैनिक क्याम्प राख्नलाई अनुमति दिएको तथ्याङ्कले देखाउँछ, होइन सर? त्यो त सत्य हो नि, त्यो त सत्य हो नि त। हो, त्यतिखेरदेखिको अवस्थालाई हेर्दाखेरि पनि अब विगतका सरकारहरूले चाहिँ पहल नै नगरेको देख्नुहुन्छ कि गरेर पनि नभएको, यहाँको बुझाइमा चाहिँ के छ?
अब पहल केही मात्रामा गरेर पनि नभएको देखिन्छ मेरो अध्ययनअनुसार है कि। जस्तो भनौँ न, अब सन् 2015मा भारतको प्रधानमन्त्री मोदी, नरेन्द्र मोदी चीनको भ्रमणमा गए। चीन भ्रमणमा जाँदाखेरि भारत र चीनको बिचमा लिपुलेख भन्ज्याङबाट व्यापार वाणिज्य वृद्धि गर्ने भनेर सन् 2015को मे 15को दिनमा चाहिँ मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ गरे हाम्रा दुई छिमेकीले। त्यो बेलामा हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो सुशील कोइराला। सुशील कोइरालाले अनि यसमा लिपुलेख त नेपालको सम्प्रभुता भएको जमिन हो भनेर दुवै देशलाई डिप्लोमेटिक नोट पठाए। हेर्नुहोस्, अब डिप्लोमेटिक नोट पठाएपछि केही अवधिपछि चीनले जानकारी पठायो, तपाईँहरूसँग भएको प्रमाण दस्तावेजहरू जे छ, लिपुलेख तपाईँहरूको हो भन्ने चाहिँ दस्तावेज प्रमाणहरू छ, त्यो पठाउनुहोस् र चीन सरकारले यसलाई अध्ययन गर्छ। अध्ययन गरेर यो जायज हो भन्ने हो भने भारतसँग गरिएको जुन सम्झौताको दफा 28 को पहिलो क्लज त्यसमा सुधार संशोधन गर्नेछ चीनले भनेर भनियो कि। अनि हेर्नुहोस्, यसको लगभग 1-1.5 महिनामा प्रधानमन्त्री सुशील कोइराला पदबाट च्युत हुन पुगे। च्युत भएपछि अरू अन्य प्रधानमन्त्री पछि आउनेले हाम्रो प्रमाण यो यो छ, सन् 1821-27 को नक्साहरू, डकुमेन्ट यो छ, त्यो रसिद यो छ, भारतीय चाहिँ विदेश चाहिँ एक्टिङ सेक्रेटरीले भनेको यस्ता प्रमाणहरू थुप्रै छन्। यो प्रमाण पठाउन सकेन। पठाउन नसकेको हुनाले यत्तिकै रोकेर, यत्तिकै चाहिँ रोकेर राखियो कि रोकियो। अब यो फलोअप गरेको भए अलिकति केही त समाधान त हुन्थ्यो नि, होइन?
हुन्थ्यो, तर त्यो चाहिँ भएन। त्यसरी भनौँ, त्यो चाहिँ विगतको सरकारले गर्न सके अथवा नचाहे गरेनन् भन्नु पर्यो अब, त्यही होइन?
त्यो चाहिँ त्यो भएन हो। अब आउने सरकारले गरेन। अनि अर्को यसैमा अर्को जोड्न मन लाग्यो हेर्नुहोस्, अब यो केपी शर्मा ओलीको सरकारले नयाँ नक्सा, चुचे नक्सा निकाल्यो नि, हो कि यसबारेमा भनौँ।
चुचे नक्साको
चुचे नक्सा निकालेर अनि निकाल्यो। त्यो चुचे नक्सा निकाल्नुभन्दा अगाडि भारतको सर्वे अफ इन्डियाले new political map of India भनेर नयाँ निकाल्यो। त्यसमा नेपालको लिपुलेख, कालापानी, लिम्पियाधुरा खर्लप्प पारेर 372 वर्ग किलोमिटर भूभाग चाहिँ भारतको नक्सामा देखायो। अनि तत्कालीन केपी शर्मा ओलीको सरकारले यसबारेमा त हामीलाई आघात पर्यो, वार्ता गरौँ भनेर डिप्लोमेटिक नोट पठायो भारतलाई। त्यो बेलामा परराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुहुन्थ्यो। 5वटा डिप्लोमेटिक नोट पठाउँदाखेरि पनि भारतले जवाफ दिएन। एकचोटि चाहिँ कोरोना भाइरस भएको हुनाले भन्ने कुरा चाहिँ आयो कि, तर भारतले नै हेर्नुहोस् त्यो कोरोना भाइरस भएकै बेलामा अब रक्षा मन्त्रीले पिथौरागढदेखि लिपुलेख भन्ज्याङसम्म भएको उनीहरूले पक्की सडक बनाएको थियो। पक्की सडक अब यो भर्चुअल माध्यमबाट उद्घाटन गरे। हेर्नुहोस्, अब जल थल वायु सेनाको अध्यक्ष अब प्रमुख राखेर अनि इन्जिनियरहरू राखेर सबै राखेर तामझामका साथ अब यसरी उद्घाटन गरे, तर वार्तामा आएन क्या। अनि यो वार्तामा नआएको हुनाले नेपालले विवश भएर नयाँ नक्सा, चुचे नक्सा निकाल्यो केपी शर्मा ओलीको पालोमा।
निकाल्यो।
यसलाई चाहिँ संसदबाट अत्यधिकले पास गरेर राष्ट्रपतिबाट सिलमोहर लगाएर यो प्रकाशित गर्यो। यो
त्यसलाई भारतले त्यतिखेर राजनीतिक नक्सा, त्यो पोलिटिकलमा लगेर त्यही भनेको थिएन, राजनीतिक नक्सा हो यो, राजनीतिक उसमा चाहिँ नि यसलाई समाधान गर्ने।
हो
तर त्यो ठ्याक्कै त्यो जुन मिचिएको भूमि अथवा चुचा नक्सा निकालेकोमा त उसले त स्वीकार गरेको छैन नि त, गरेन नि त,
स्वीकार गरेन, कसैको अफवाहमा भारत यो स्वीकार गर्दैन भनेर पनि भन्यो हो कि।
गरेन नि त,
यस कारणले मैले जोड्न खोजेको चाहिँ बेला बेलामा यस्ता तरङ्गहरू आउँछन् है, तर सीमा समस्या समाधान हुन सकेको छैन।
सक्यो। अनि यो जुन यो मिचिएको चाहिँ 372 भनेर अघि हजुरले नि भर्खरै भन्नुभयो, 372 किलोमिटर होइन सर, अब वर्ग किलोमिटर भन्नुभयो।
अहिले पनि तरङ्ग आयो। अब वर्ग किलोमिटर,
यो भूमि अब नेपालले फिर्ता ल्याउनको लागि यसको उच्चतम उपाय चाहिँ के हुन सक्छ?
कस्तो राम्रो प्रश्न गर्नुभयो कि। अब छोटकरीमा एकैचोटि भन्ने भयो भनेदेखि हाम्रो बालेन सरकारले नेपाल, भारत र चीन तिनै देशको सहकार्यमा लिम्पियाधुरामा त्रिदेशीय बिन्दु स्थापना गरियो भने त्यसको भोलिपल्टदेखि यो लिपुलेख कालापानी लिम्पियाधुरा कसको हो भन्ने कुरो फर्स्टोट भइहाल्छ। हेर्नुहोस्, त्यस कारणले त्रिदेशीय बिन्दु चाहिँ अब गाड्नुपर्छ। अब यो त्रिदेशीय बिन्दु भनेको तिनै देशको जग्गा छुटिने ठाउँमा, तिनै देशको जग्गा जोडिने अथवा छुटिने ठाउँमा त्रिदेशीय बिन्दु स्थापना गर्ने प्रचलन अन्तर्राष्ट्रिय अभ्यास छ।
छ
अनि यो त्रिदेशीय बिन्दुको नम्बर चाहिँ हुन्छ 0 हुन्छ है, 1 पनि होइन, 10 पनि होइन, 100 पनि, 0 अङ्कको हुन्छ। अन्तर्राष्ट्रिय अभ्यास यही छ अघि। अब युरोपका विभिन्न देशहरूमा यस्ता त्रिदेशीय बिन्दुहरू स्थापना भएका छन्। हाम्रो प्रधानमन्त्री बालेनले भनौँ अब कूटनीतिक पहल गरेर चीनलाई पनि समावेश गरेर, भारतलाई पनि समावेश गरेर, उसको पनि मन जितेर, मित्रता बढाएर अनि त्रिदेशीय बिन्दु स्थापना गर्नुपर्छ। यदि त्रिदेशीय बिन्दु स्थापना गर्न प्रधानमन्त्री बालेनले सक्नुभयो भने नेपालको इतिहासमा बालेन्द्र शाहको नाम स्वर्ण अक्षरले लेखिन्छ। समाधान त भयो नि। तपाईँले नै भन्नुभयो 62-64 वर्षदेखि अब कालापानीको सीमा विवाद नेपालसँग रहिरहेको छ। यो सीमा विवाद त त्रिदेशीय बिन्दु स्थापना हुने बित्तिकै त एकाएक समाधान त भयो नि, होइन? त्यस कारणले कसैले कुनै पनि प्रधानमन्त्री, आजभन्दा अगाडिका प्रधानमन्त्रीहरूले समाधान गर्न नसकेको कुरो बालेन्द्रले त्रिदेशीय बिन्दु स्थापना गरेर समाधान हुनुपर्छ।
बालेन्द्र शाहको सरकारले
र यसमा म भन्छु, म फेरि भन्छु कि अब अलि अतिरञ्जित होला, यसमा चीन पनि अछुतो रहन मिल्दैन। चीन पर हटेर चीन हामीलाई केही थाहा छैन, हामी सरिक हुँदैनौँ भन्न मिल्दैन। किनभने चीनले बराबर भनिरहेछ कालापानीको सीमा समस्या त नेपाल र भारतको बिचको समस्या हो, चीन यसमा पर्न जान चाहँदैन भनेर भन्छ। यो भनाइलाई हाम्रो प्रधानमन्त्रीले चीनलाई कूटनीतिक तरिकाले ल्याएर, ठिक कूटनीतिक माध्यमबाट लिएर आएर तिनै देशको सहकार्य गरौँ भनेर एउटा उच्चस्तरीय कमिटी, तिनै देशको उच्चस्तरीय कमिटी बनाएर त्यसपछि त्रिदेशीय बिन्दु स्थापना गर्नुपर्छ। र अब चीन पनि हाम्रो भारत जस्तै घनिष्ठ मित्र भएको हुनाले मेरो विचारले चीन पनि मान्छ कूटनीतिक हिसाबले चाहिँ पहल गर्दाखेरि किन यो मैले भनिरहेको छु भने हेर्नुहोस्, अब म चीनको library, national library of China बेजिङमा अध्ययन गर्न गएको थिएँ 15 वर्ष जति अगाडि अघि। त्यहाँ गर्न जाँदाखेरि मैले त्यहाँको आर्काइभमा अध्ययन गर्न मलाई दिइयो। गर्दाखेरि अब नक्साहरू, विभिन्न नक्सा त भेटाएँ, तर एउटा महत्त्वपूर्ण नक्सा चाहिँ चिनिया लिपिको नक्सा सन् 1905मा स्यान डाइनेस्टीले लेखेको नक्सा भेटाइयो। त्यो नक्सामा चाहिँ हेर्नुहोस्, अब काली नदी भनेको लिम्पियाधुराबाट निक्लेको नदीलाई काली भनेर चिनिया भाषामा लेखेको रहेछ, चिनिया भाषाकोमा लेखिएको रहेछ अघि। अनि त्यो लिम्पियाधुराबाट निक्लेको नदी चुच्चो पारेर निकालेको छ, चुच्चे नक्सा चुच्चो पारेको छ। त्योभन्दा पूर्व ठुल्ठुलो अक्षरले नेपाल भनेर चिनिया भाषामा लेखेको छ। मैले चिनिया भाषा जान्ने यहाँ लिएर आएर चिनिया भाषा जान्नेलाई चाहिँ अब इन्टरप्रेट गर्न गएर ट्रान्सलेट गर्न लाउँदाखेरि यो देखियो।
ट्रान्सलेट गर्न,
यो यस्तो नक्सा पनि चिनसँग छ। त्यस कारणले चिनलाई नेपालले कूटनीतिक पत्राचार, कूटनीतिक पहल गर्यो भने हुनसक्छ।
यो
अर्को एउटा कुरा पनि भनौँ, हेर्नुहोस्, अब नेपालका लागि चिनिया राजदूत मिस्टर जेड योङ, यस्तै पुरा मैले भन्न सकिनँ है, उनले नेपाल अब काठमाडौँको कार्यक्रममा रिपोर्टर्स क्लबको कार्यक्रममा उनले के भनेका थिए भनेदेखि चाहिँ अब बोल्ने क्रममा सन् 1961-62मा नेपाल र चिनको सीमाङ्कन भएको थियो। त्यो बेलामा कालापानी नेपालकै हो र त्यस बेलामा यद्यपि पुराना नक्सा दस्तावेजहरू बेवास्ता गरेको हुनाले नेपालको सिमाना लिम्पियाधुरा पुग्न सकेको छैन। यो न्युजमा आएको छ, सबै आएको छ। मैले मेरो नेपालको सिमाना भन्ने पुस्तक यसमा पनि उनको कोट गरेको छु। भनेपछि त चिनलाई त राम्रोसँग थाहा छ नि त, होइन? लिम्पियाधुराबाट निक्लेको नदी चाहिँ काली हो भनेर भनेको। अब म अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार चाहिँ दुई देशको बिचमा सीमाको मुद्दा चल्यो भने समाधान गर्ने केही वैकल्पिक उपायहरू छन्, स्टेपहरू छन्। पहिलो उपाय भनेको वार्ता छलफल हो। अब अङ्ग्रेजीमा के लेखेको छ भने त्यो चाहिँ अब dialogue, discussion, negotiation, compromise, understanding, trust each other. हेर्नुहोस् है, नेगोसिएसनको कुरा पनि आयो हगि। अब एकले अर्कालाई विश्वास गर्ने, सिमाना सम्बन्धमा भारतले पनि नेपाललाई विश्वास गर्नु पर्यो, नेपालले पनि भारतलाई विश्वास गर्नु।
विश्वास गर्ने, नेपालले पनि भारतलाई विश्वास,
यहाँ त विश्वासको खडेरी परेको छ। नेपालीहरू अब भारतले कहाँ फसाउने हो, कता फसाउने हो भन्ने भन्छ अघि। अब भारतले पनि नेपालीहरू सानो देश, हामीले जे गरे पनि हुन्छ, अङ्कमाल गरे पनि हुन्छ, हाम्रो छत्र छायामा राख्नु पनि हुन्छ भन्ने कुरा गरेको छ। अब त्यस कारणले तपाईँले बङ्गलादेश मोडल ल्याउनु भयो। मैले भने डायलग, डिस्कसन, नेगोसिएसन। नेगोसिएसन भनेको अब सौदाबाजी भन्नु कि अथवा भनौँ अब एउटा सट्टाफेर इत्यादि है। अब यो सौदाबाजी नै हो भने सौदाबाजीको कुरा यसरी गर्दाखेरि हेर्नुहोस्, अब तपाईँ त्यो भन्नुहुन्छ भने म यो भन्छु, तर दुवै बिचको कुरा सौहार्द, दुवै देशको पदाधिकारीहरू सबै बसेर समाधान गर्दा त्यो पनि होइन, यो पनि होइन, यहाँ बिचमा गरौँ यो गरौँ भन्ने कुरा जस्तो पनि आउँछ नि। यस्तो कुरालाई लिएर अब बङ्गलादेशी मोडल भनेको चाहिँ के हो भने नेपालले पनि भनौँ अब लिपुलेख लिम्पियाधुराको क्षेत्रको 64 वर्षदेखि भोग गर्न सकेको छैन। लाल पूर्जा छ हामीसँग, नेपालसँग प्रमाण छ, प्रशस्त नक्सा डकुमेन्टहरू छ। भारतले भोग गरिराखेको छ। हामी नेपालीहरू त्यहाँ गयौँ भने खुट्टा भाँच्छ भने अब जहिले पनि हाम्रो देश चाहिँ कालापानी लिम्पियाधुरा क्षेत्र हाम्रो मिचियो भनेर हामी एकदम अब मिलाप गरिराखेका छौँ भने यसको मिलाप गर्ने कुरा पनि अरू के छ भने जुन नेगोसिएसनको कुरा हो नि, त्यो क्षेत्र हाम्रो भए तापनि भारतलाई दिएर त्यसको सट्टामा अर्को ठाउँमा दोब्बर जग्गा दिने इत्यादि, दोब्बर अथवा तेब्बर मान्दा दुवै देशको प्रतिनिधिबीच चाहिँ अब कुराकानी गर्दा कालापानीको 372को वर्ग किलोमिटरको सट्टामा पूर्वतर्फको, नेपालभन्दा पूर्वतर्फको कुनै भाग लिने हो कि अब अर्को जमिन, अनि जस्तो भनौँ अब हाम्रो नारायण नदीभन्दा दक्षिणको जमिन लिने हो कि अथवा भनौँ अब महाकाली नदीभन्दा दक्षिणको जमिन भारतको लिने हो कि, यसरी गरेर जमिनको सट्टापट्टा गरेर गर्नेलाई चाहिँ बङ्गलादेशी मोडल भनिन्छ।
मिचेको जग्गा भूमि त्यसको सट्टामा अर्को जमिन दिने भने अर्को जमिन। ए
यो चाहिँ बङ्गलादेशी मोडल भनेको भारतको प्रधानमन्त्री नरेन्द्र मोदी बङ्गलादेशको भ्रमण गर्न गएका थिए सन् 2014मा। अनि त्यहाँ दुवै देशको बिचमा जमिन सट्टापट्टा भयो। भारतले 111वटा इन्क्लेभको जग्गा बङ्गलादेशलाई दियो।
बङ्गलादेशले 51वटा इन्क्लेभको जमिन नेपाललाई दियो, के अरे भारतलाई दियो, बङ्गलादेशले भारतलाई दियो।
भारतलाई दियो,
यसरी भारत र बङ्गलादेशले सट्टापट्टा गरेर सीमा समस्या समाधान भएको थियो। त्यस्तै अहिले पनि बङ्गलादेशी मोडल तपाईँले भन्नुभयो नि, जमिन सट्टापट्टा गरेर समाधान पनि हुनसक्छ। यो एउटा स्कुल अफ थट, यो एउटा मोडल पनि हो कि। अब अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार अर्को मोडेल कुनै जमिन लिजमा दिएर पनि समाधान गर्न सकिन्छ, 100 वर्ष, 200, 400। अर्को समाधान के छ भनेदेखि बिक्री गरेर पनि समाधान हुनसक्छ कि। अब यहाँ हामी राष्ट्रवादी नेपालीहरू के भन्छौँ भने बिक्री गर्नु पनि हुँदैन, हो बिक्री गर्नु हुँदैन हो कि, लिजमा दिनु पनि हुँदैन हो कि। हाम्रो कुनै हाम्रा राष्ट्रवादी साथीहरू के भन्छन् भने 1 इन्ची जमिन भारतसँग लिनु पनि हुँदैन, 1 इन्ची जमिन दिनु पनि हुँदैन, सट्टापट्टा गर्नु हुँदैन, रगतको खोलो बगाउनु पनि बगाउनु पर्छ, सट्टापट्टा गर्नु हुँदैन भन्ने साथीहरू पनि मैले भेटेको छु हो कि। अनि मैले यसमा के भन्ने गरेको छु भने 64 वर्षदेखि हामी भोग गर्न सकेनौँ भने अब हामीले रगतको खोलो बगाएर त फिर्ता लिन सके, हिजो आजको जमाना रगतको खोलो बगाउने जमाना छैन।
सकिँदैन, त्यो सामर्थ्य त छैन।
हेर्नुहोस्, युक्रेन र रुसको बिचमा 4 वर्ष चान्चुन भयो, सिमाना सम्बन्धमा युद्ध भएको, कहिले हो हुने हो समाधान थाहा छैन है। त्यसैले हामीले भारत र नेपाल घनिष्ठ छिमेकी मुलुक, चीन जस्तै भएको हुनाले गर्दाखेरि कसरी मिलाउन सकिन्छ, कसरी दुवै देश खुसी हुने हो कि विन विन सिचुएसनबाट कसरी पार हुने भनेर मैले एउटा यो स्कुल अफ थट भनेको छु। तर यसै गर्नुपर्छ भन्ने त केही छैन नि त। मैले भनेको जुन जस्तो तपाईँले भन्नुभयो सट्टापट्टाको कुरा, सरकारले गहन अध्ययन गर्नुपर्छ, डकुमेन्ट तयार गर्नुपर्छ, यसमा चाहिने विद्यमान व्यवस्थाहरू प्रबन्ध गर्नुपर्छ। तपाईँलाई भनौँ, भारतको प्रधानमन्त्री बङ्गलादेश जाने बेलामा भारतको संविधानमा 100औँ संशोधन गरेर गए। संशोधन गर्दाखेरि के के भनेदेखि जमिन सट्टापट्टा गर्न पनि सकिने भन्ने कुरो संशोधन गरेपछि त्यो कानुनले दिएर बल्ल संशोधन गरेको। हाम्रो नेपालमा पनि यसै गरी संविधान संशोधन गर्नुपर्छ। तपाईँको माध्यम ग्रेटर नेपाल अनलाइनमा के भन्न म चाहन्छु भने अहिले नेपाल सरकारले हाम्रो नेपालको संविधान 2072 संशोधन गर्नलाई टोली बनाएको छ, होइन, कार्य योजना बनाएको छ।
हो, सुझाव सङ्कलन
त्यहाँ यो सीमा समस्या सम्बन्धमा तपाईँले भनेको जस्तो बङ्गलादेश मोडेल सट्टापट्टा गर्नलाई थप्नुपर्छ। हेर्नुहोस्, हाम्रो नेपालको संविधान 2072 को 4(2 दफा धारा 4 को 2 मा के 2 को कमा के लेखेको छ भनेदेखि चाहिँ नेपालको सिमाना यो संविधान लागू भएका बखतमा को नेपालको सिमानामा कति पनि कमी हुन दिइने छैन। कमा खमा यस्तै कुनै जमिन आयो भने त्यसलाई स्वीकार गरिनेछ भनेपछि त आएको जमिन त स्वीकार गरिने रहेछ। अब मैले यहाँ ल्याउन खोजेँ, अब उपदफा ग थप्नुपर्छ। कुनै जमिन संसदको अत्यधिक मतले दुई तिहाईभन्दा बढ्ताले पास गर्यो भने जमिन सट्टापट्टा दिएको क्षेत्रफलमा कति पनि कम नहुने गरी अथवा भनौँ अब दोब्बर हुने गरेर अथवा तेब्बर हुने गरेर सट्टापट्टा पनि गर्न सकिनेछ भनेर त्यो ग धारा राख्नुपर्छ। तपाईँको सञ्चार माध्यम अहिले संविधान संशोधन गर्नेवालाले चाहिँ अब सुनिराख्नु भएको छ भने कतिसम्म यो उचित हुन्छ, यो राख्नुपर्छ। यो राखियो भने तपाईँले सुरु उठाउनु भएको बङ्गलादेशी मोडल एकदम सफल हुन्छ भन्ने कुरा चाहिँ म गर्छु।
सफल हुन्छ। र यो चाहिँ नि अब भनौँ न यो तरिकाले यो हिसाबले जाँदाखेरि अहिलेको चाहिँ नि करिब करिब झन्डै 2/3 बालेन्द्र सरकारले अब नेपाली जो मिचिएको भूमि फिर्ता ल्याउन सक्छ भनेर भन्न सकिन्छ, यसमा विश्वस्त हुन सकिन्छ।
हो, मिलाउन सक्छ फिर्ता भनौँ अब उही अब जस्तो भनौँ अब बङ्गलादेशी मोडल भयो भने अब दुवै देश जित्न सक्छ, दुवै देश विन विन सिचुएसनमा हुनसक्छ र अब यसलाई चाहिँ कार्यान्वित गर्नुपर्छ कि। र फेरि अब यो बङ्गलादेशी मोडेल युज भएन, तपाईँले प्रस्ताव राख्नुभएको नि युज भएन भने फेरि म दोहोऱ्याउँछु, हाम्रो प्रधानमन्त्रीले त्रिदेशीय बिन्दु चाहिँ स्थापना गर्ने पहल गर्नुपर्छ।
गर्नुपर्छ,
उहाँ चाहिँ अब 5 वर्षसम्म प्रधानमन्त्री हुनुहुन्छ होला, अब मैले अहिले अन्दाज गरे अनुसार। त्यस कारणले गर्दाखेरि उहाँले 2-4 महिना नसके पनि, 1 वर्ष नसके पनि अब भित्रभित्र चाप्लुसीपूर्ण कूटनीति परिचालन गरेर अनि अब अन्तर्राष्ट्रिय दबाब सिर्जना गरेर भए पनि चिनलाई पनि मनाउने, भारतलाई पनि मनाएर त्रिदेशीय बिन्दु स्थापना गर्नु नै सबभन्दा ठुलो समाधानको विषय हो है यो। यसमा चाहिँ अब हामी तिनै देश नेपाल, भारत, चीन दुवै देश खुसी हुन्छन्, दुवै देशको सौहार्दतापूर्ण चाहिँ कुराहरू अगाडि
बढ्छन्। र बालेन्द्र सरकारले अहिले चाहिँ नि गर्न चाह्यो भने यो विषयमा काम गर्न सक्छ। तपाईँ हामी विश्वस्त, यहाँ एउटा सीमाविदको हिसाबले पनि हजुर विश्वस्त हुनुहुन्छ,
एकदम गर्न सक्छ। हेर्नुहोस्, अब मलाई लाग्छ अघि अब बालेनको सरकारले अध्ययन गर्न सुरु गरेको हो कि जस्तो लाग्छ, जस्तो भनौँ न अध्ययन भइराखेको जस्तो मैले तपाईँलाई प्रधानमन्त्रीको प्रमुख सल्लाहकार कुमार बेन अघि बेलायती राजदूतसँग भेट भएको कुरा पनि भयो।
अध्ययन भइराखेको छ भनेर त कुराहरू आइराखेको छ बाहिर,
यो पनि एउटा समाधान गर्ने कुरो हो नि त। अघि हामीलाई डकुमेन्टहरू कुनै छ भने उपलब्ध गराउनु होला, जुन चाहिँ डकुमेन्टले अब नेपाल र भारतको सिमाना समाधान गर्न मद्दत पुगोस् भन्ने कुरा त गर्नु हो। यो त्यसैले यो लागिराखेको रहेछ सरकार भन्ने। अर्को कुरा अब मैले यहाँ भन्नु नै हुन्छ होला, 3 दिन अगाडि प्रधानमन्त्रीको निजी सचिव प्रदीप परियार उहाँले मलाई बोलाउनु भएको थियो कि अब यो चाहिँ अनि सहसचिव कानुन सम्बन्धी हेर्ने सहसचिव सुवेदी हुनुहुन्थ्यो। सुवेदीले मलाई फोनमा गर्नुभयो र अनि म प्रधानमन्त्री कार्यालयमा गएँ। प्रधानमन्त्री कार्यालयमा गएर अनि त्यसपछि प्रदीप परियारको कार्यकक्षमा गएर कुराकानी गर्दाखेरि अनि अब डकुमेन्टहरूको कुरा गर्नुभयो। हामीसँग सुगौली सन्धिदेखि बाहेक अरू कुन कुन डकुमेन्टहरू छन्। हाम्रा अर्का साथी पनि हुनुहुन्थ्यो, नेपालको पूर्व नापी महानिर्देशक हुनुहुन्थ्यो कि, अनि उहाँहरू हामीले पनि कुरा गऱ्यौँ। प्रमाणहरू छन्, जस्तो सुगौली सन्धिको 4 मार्च 1816, त्यसको लगत्तै अब 11 डिसेम्बर 1816, त्यसपछि आएर अनि 1860 को नोभेम्बर 15 को नयाँ मुलुक फिर्ता पाएको, 1874 को अब भनौँ अब शिवालिक पहाडको दक्षिणी फुटिल चाहिँ नेपालको सिमाना भन्ने सन्धिहरू छन्। अघि 1950 को नेपाल भारत मैत्री शान्ति मैत्री सन्धिको धारा 8 लाई पनि अब योभन्दा पहिलेको अब सन्धि सम्झौताहरू सम्मिलन खारेज गरिएको भन्ने छ। यस्ता प्रमाणहरू छन्। अनि नक्साहरू हामीले धेरै कुराहरू बतायौँ, उनीहरूले सायद अलिकति अब सङ्कलन पनि गरिरहेको छ होला। अनि भारतीय तत्कालीन इस्ट इन्डिया कम्पनी सरकारका विदेश सचिवहरूले चाहिँ भनेका कुरा, चिठी लेखेको कुरा हो। अनि त्यो लिपुलेख लिम्पियाधुरा गुन्जी कुटी नाभिका जनता, नेपाली तत्कालीन नेपाली जनताले नेपालमा जग्गाको तिरो तिरिराखेको, अनि बाबु मरेर छोराहरूको नाममा अंशबन्ड गर्दाखेरि हाम्रो बैतडी मालपो कार्यालयबाट भएको त्यस्तो प्रमाणहरू पनि छ। उहाँले सङ्कलन गरिराख्नु भएको रहेछ क्या।
काम चाहिँ सुरु भएको रहेछ भनेर काम चाहिँ
मलाई बोलाउँदाखेरि ती कुराहरू सबै भएर अनि मैले दिनुपर्छ भने दिन्छु भनेर मैले अनि सुगौली सन्धिको बेलायतबाट ल्याएको कपी थियो, हस्ताक्षर भएको कपी होइन कि अब 1921मा कलकत्ताबाट अब ब्रिटिस गभर्मेन्टले प्रकाशित गरेको सुगौलीको सन्धिको कपी मैले वाट्सएपमा पनि पठाएँ। यो मलाई खुसी लाग्यो कि उहाँहरूले अध्ययन गर्नलाई कुराहरू प्रमाणहरू सङ्कलन गरिराख्नु भएको रहेछ। र म किन खुसी भयो भने यसरी प्रमाणहरू सङ्कलन गर्ने, विज्ञहरू लाएर त्यो प्रमाणहरूलाई राम्रो अध्ययन गर्ने, अनि अध्ययन गरेपछि अनि भारतसँग सौहार्दपूर्ण आपसी कुराकानी गर्दाखेरि चाहिँ नेपालले के भन्ने, के प्रस्ताव राख्ने भारत समक्ष, भारतले अर्को प्रस्ताव राख्यो भने नेपालले के गर्ने, यो एक्सर्साइज राम्रो मात्रामा सबै प्रमाणलाई गहिरो तरिकाले अध्ययन गरेर हाम्रो प्रमाणअनुसार यसरी हामीले भन्यौँ भने भारतलाई कन्भिन्स गर्न सक्यौँ भने या त नेगोसिएसन गर्न सक्यौँ भने समाधान हुन्छ भनेर सुरु गरेको जस्तो लाग्यो है मलाई, मेरो आफ्नो विचारले।
हुन्छ,
म वर्तमान सरकार अथवा के अरे रासोपातिरको समर्थनमा होइन, तर राष्ट्रको हिसाबले गर्दाखेरि मैले त्यो पाएँ है। र उहाँहरूले अझै पनि मलाई बोलाउनुहुन्छ भनेदेखि त्यो पनि म तयार छु। अझै अर्को कुरा भनौँ, 2 हप्ता जति अगाडि परराष्ट्र मन्त्री शिशिर खनाललाई एउटा कार्यक्रममा नेपाल काउन्सिल अफ ओल्ड अफेयर्सको कार्यक्रममा होटल मल्लमा भेट भयो। म त्यसको पूर्व उपाध्यक्ष पनि हुँ। अनि कार्यक्रम उहाँले भइसकेपछि अनि स्पिकर सभामुख पनि जानुभएको थियो। सभामुख चाहिँ अलि चाँडो जानुभयो। कार्यक्रम सकेपछि परराष्ट्र मन्त्री शिशिर खनाल चिया खानेमा सबै बसेर केही मान्छेसँग बसेर चिया खाने बेलामा म पनि गएँ। अनि मैले नमस्कार गरेर बुद्धिनारायण श्रेष्ठ भनेपछि मैले चिनेको छु भनेर भने मन्त्रीज्यूलाई एउटा सुझाव पेस गर्न लागेको, तपाईँहरूको रासोपाको चुनावको बाचापत्रको 97 नम्बरको बुँदामा टेकेर सीमालाई यसरी समाधान गर्नुपर्छ भनेर मैले एउटा सुझाव तयारी गरेको छु, तपाईँलाई पठाउँ भनेर भन्दाखेरि उहाँले आफ्नो भिजिटिङ कार्ड देखाएर यो चाहिँ नम्बरमा मलाई वाट्सएपमा पठाउनुहोस्, यो फोन नम्बरमा भनेर भन्नुभयो। मैले भोलिपल्ट पनि पठाएँ। भनेपछि उहाँहरू तयारीमा हुनुहुन्छ जस्तो लाग्यो।
काम गर्दै हुनुहुन्छ एकदम।
र भारत भ्रमण जाँदा पनि परराष्ट्र मन्त्रीले सुगौली सन्धि अनुसार यो हाम्रै भूभाग हो, हामी आपसी समझदारीबाट समाधान गर्छौँ भनेर भन्नुभएको छ। धेरै राम्रो, मलाई चाहिँ धेरै राम्रो लाग्यो हो कि पौठा जोडी खेलेर अब हाम्रो रवि लामिछानेले भनेको ढोल ठटाएर समाधान हुँदैन।
ढोल यो हुने कुरा होइन,
तर म के भन्छु भने सरकार बिउजेन भनेदेखि त सामान्य जनता, तपाईँ सञ्चारकर्मी, हामीले पनि अलिअलि ढोल ठोकेर सरकारको कान त खोल्नु पर्यो नि, चिम्लेको आँखा त खोल्नु पर्यो नि, त्यसको लागि अलिअलि अलिअलि ढोल त ठटाउनै पर्यो नि अलिकति। अहिले पनि हेर्नुहोस्, हामी र अहिले वार्ता हुँदैछ, इन्टरभ्यू दिँदैछु, लिँदै हुनुहुन्छ, यो पनि सानो सानो ढोल ठटाउने र सरकारको आँखा खोल्ने हो नि त, सरकारको कान खोल्ने नि हो होइन है।
हो हो
त्यस कारणले गर्दाखेरि मेरो भनाइ चाहिँ 64 वर्ष भयो सरकारले, नेपाल सरकारले गर्न सकेन भने नेपाली जनताले संचार गर्ने पनि अलिकति ट्याङ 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 ढ्वाङ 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 होइन, ट्याङ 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 ढोल त बजाउनै पर्यो।
चाहिँ गर्नु पर्छ।
ल,
एकदमै यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई सम्झनुभयो त्यसको निमित्त तपाईँहरूलाई पनि धन्यवाद छ।
हस् आदरणीय दर्शक, आजको यो हाम्रो कुराकानी यहाँलाई कस्तो लाग्यो? हामीले यो सीमाको बारेमा चाहिँ वरिष्ठ सीमाविदसँग दमदार रूपमा आज चर्चा परिचर्चा गरेका छौँ। यदि हामीलाई आफ्नो सुझाव दिनुहुन्छ भने कमेन्ट बक्समा गएर आफ्नो सुझाव पनि दिनुहोला र हाम्रो यो कार्यक्रमलाई धेरैभन्दा धेरै जनतामाझ पुर्याउनको लागि सेयर पनि गरिदिनुहोला भन्दै आजको यो बहस कार्यक्रमको चाहिँ सम्पूर्ण टिमसहित म गोविन्द विक बिदा चाहन्छु। नमस्कार।